धेरै असर पर्ने हो, किनभने हाम्रोमा यत्रो धेरै प्राध्यापकहरू हुनुहुन्छ, आएर हेर्नुहुन्छ नि उहाँहरूले। त्यस्तो जनताहरूलाई असर पर्ने दिनु हुँदैन। जो हाम्रो एउटा आन्दोलनको पाटोमा थोरै कसैलाई असर त पर्ने नै जान्छ, त्यो असरहरूको दीर्घकालीन हुँदैन कि। दीर्घकालीन राम्रो रूपको लागि अलिकति थोरै सफर गर्नुमा खासै असर नपर्ने होला। हस्पिटल यो मात्र पनि छैनन्, तर अब सर एउटा निष्ठावान व्यक्तिको ज्यान जोगाउनको लागि हामी कुनै यो बाहेक अरू एकदम ठोस कार्यक्रम पनि ल्याउन हामी बाध्य हुनेछौँ। हामीले हाम्रो एउटा पाटो हो, हामी पढ्न जानु, हामी एउटा विद्यार्थी स्कुल जान्न भन्न त पाउनु पऱ्यो नि त, आफ्नो गुरुको लागि जोगाउनको लागि हामी त्यही नै गरेर।
उहाँहरूको आफ्नो माग त जायज होला, आफ्नो ठाउँमा होला त्यो दृष्टिकोणले हेर्दाखेरि, तर के भने यो अत्यावश्यक सेवालाई यसरी चाहिँ अवरुद्ध गर्दाखेरि सर्वसाधारण जो अहिले तुरुन्त तुरुन्तै उपचार गर्नुपर्ने बिरामीहरूलाई त यसले प्रत्यक्ष असर पर्छ। त्यसैले यस्तो नगरिदिँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ हामीलाई।
एकैचोटि बन्द गर्नु हुँदैन होइन। अब उहाँको पनि नजायज माग होइन, होइन त, नजायज माग होइन नि। अब एउटा गरिबको छोराले पनि पढ्नु पाउने अवसर पाउनु पऱ्यो नि त।
सबै बन्द गर्नु त हुँदैन होइन, अब यो सरकारले केही गर्नुपर्छ।